गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटी खान्छन्, आमाको साडीमा कटु सोची मुतिरा छन्, खाने बेला एक गर्ने बेला फुटिरा छन्।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै तपाईहरूमाझ फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देश निकै आक्रान्त रूपमा अगाडि गुज्रिरहेको छ। तर पनि यति बेला नेताहरूले दर्शक महानुभावहरू जनतालाई झोक्याउन, पुराना दलहरूले नेता जनतालाई धम्की दिन लगायतका काम अझै नछोडेको अवस्था छ। यसबारे विशेष रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, अन्तत संविधान दिवसमा प्रमुख दलका खबरदारी कार्यक्रम आखिर कसलाई गर्ने हुन् यी भ्रष्टहरूले खबरदारी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मन्त्रिपरिषद विस्तारका लागि प्रधानमन्त्री सुशीला कार्की परामर्शमा व्यस्त छिन्। रवि लामिछाने बारे के आयो त यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। शेरबहादुर देउवाले अझै किन पद छोड्न लागे मान्दैनन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आफूमाथि आक्रमण प्रयास भएको सुदन गुरुङले दावी गरेका छन्। जेनजी आन्दोलनमा आगजानी र तोडफोड गर्ने कार्यक्रमलाई कारवाही गर्दै कार्यकर्ताहरूलाई कारवाही गर्दै नेपाली काङ्ग्रेस सच्चिने बाटोमा अझै पनि देखिएनन् यी नेताहरू। र दर्शक महानुभावहरू, देश जलिरहेको थियो, साना कलिला बालबालिकाहरूमाथि भट्टाभट गोली चलिरहेको थियो, तर पनि बालुवाटारमा केपी शर्मा ओलीको हट चलिरहेको थियो। यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, देशमा यति ठुलो विध्वंस मचाएर पनि अझै पनि सच्चिने बाटोमा दलहरू नदेखिएपछि युवाहरू झन्झन आक्रोश हुन थालेका छन्। युवा आन्दोलनहरूबाट सत्ता र शक्तिबाट च्युत गरिसक्दा समेत उनीहरू आत्मसमीक्षामा जुटेका छैनन्, बरु आत्मरक्षामा केन्द्रित देखिन्छन्। जेनजी आन्दोलनको आवाज सम्बोधन गर्ने पनि सङ्केत गरेका छैनन्। ठूला दलले सत्ताको बागडोर सम्हाल्दा भ्रष्टाचार र कुशासन बढेको भन्दै त्यसको अन्त्यको लागि जेनजी आन्दोलन उठेको थियो। आन्दोलनको बलमा आफूहरूको सत्ता पलट भएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बनेसँगै काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संस्थागत विज्ञप्ति जारी गर्दै आत्मरक्षा गरे। विज्ञप्तिमा उनीहरूले आफ्ना कमजोरी बारे केही बोलेका छैनन्, बरु जेनजी आन्दोलनलाई अस्थायी रूपमा उत्तेजना र घुसपेट जस्ता संज्ञा दिएर फेरि आफूहरू उठ्ने घोषणा गरिरहेका छन्। विगतमा चुनावदेखि चुनावसम्म केन्द्रित हुँदै आएका दलहरू फेरि चुनाव केन्द्रित अभियानमा होमिने तयारीमा छन्। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले गत आइतबार पार्टी सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य आर्जु राणा देउवामाथि भएको आक्रमणको निन्दा गरे। अन्य नेताहरूमाथि भएको आक्रमणको विरोध गर्दै विज्ञप्ति निकाले। सांसद विघटनको विरोध गरे। अविलम्ब कार्यसमिति बैठक बसेर प्रतिनिधि सभाको अलोकतान्त्रिक र असंवैधानिक विघटनको विपक्षमा धारणा सार्वजनिक गर्ने बताए। त्यसअघि शुक्रबार खड्काकै अध्यक्षतामा काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको थियो, तर बैठक बस्नुको कारण र निर्णयहरू सार्वजनिक गरिएन। सभापति शेरबहादुर देउवा दम्पति सैनिक अस्पताल छाउनीमा उपचाररत रहेका छन्। काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्मा नेकपा नेपाली काङ्ग्रेस जेनजीका आवाजहरूलाई लोकतान्त्रिक आवाजको रूपमा लिएको र हिंसात्मक घटनाको विरोध गरेको बताउँछन्। जेनजीको आवाजलाई लोकतान्त्रिक आवाजको रूपमा लिएका छौँ, हिंसात्मक रूपमा लिएर मात्र लिएपछि भर्सना गर्ने अवस्था आएको हो। उहाँहरूको मागको स्वागत गर्दछौँ, हिंसात्मक घटनाको विरोध नै हुन्छ उनले भने। दर्शक महानुभावहरू, विधि विधान र विवेक सम्मत रूपमा पार्टी पुनर्गठन हुने पनि विश्वकर्माको दावी छ। हाम्रो पार्टी महाधिवेशनको संघारमा छ। महाधिवेशनबाट पार्टी पुनर्गठन भएर आउँछ। सभापतिलाई तेस्रो पटक पदमा बस्न विधानले पनि दिँदैन, उहाँको विवेकले पनि अब सभापति बन्दिन भनिसक्नु भएको छ। अब महाधिवेशनपछि नीति, सङ्गठन र नेतृत्वमा हुन्छ उनले भनेका छन्। दर्शक महानुभावहरू, यता नेकपा एमालेमा पनि संस्थापन पक्षले जेनजी आन्दोलनपछि आफूलाई प्रतिरक्षामा उभाएको छ। केही समय अघि मात्रै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले विधान संशोधन गरेर पुनः अध्यक्ष बन्ने वैधानिक बाटो खुला गरिसकेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विज्ञप्ति मार्फत प्रतिनिधि सभामा सभा विघटनको विरोध गर्दै संस्थागत धारणा सार्वजनिक गरे, तर आत्मसमीक्षाबारे एक शब्द बोलेनन्। प्रतिनिधि सभा विघटनपछि हुने संवैधानिक रिक्तता र यसले सिर्जना गर्ने राजनीतिक जटिलताप्रति नेकपा एमाले गम्भीर तथा चिन्तित छ। उनले भने, घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न उच्चस्तरीय न्यायिक आयोग गठन गर्ने र कसैबाट पनि भएको कुनै पनि प्रकारको भ्रष्टाचारको छानबिनका लागि उच्चस्तरीय आयोग गठन गर्नेमा हाम्रो बेमती छैन। यस प्रकृतिका आयोगलाई आवश्यक सहयोग गर्न पार्टी तयार छ। त्यस्तै नेकपा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम पार्टी आफ्नो एजेन्डामा अडिग रहेको बताए। यता दर्शक महानुभावहरू, जेनजीका मागबारे सोधिएको प्रश्नमा उनले भने, जेनजीको माग पूरा गर्न त तर सरकार आएको छ नि, सरकारको कामलाई एमाले गम्भीरतापूर्वक हेरिरहेको छ। त्यस्तै पार्टी पुनर्गठनको विषय भने पार्टीमा प्रवेश नै नभएको उनको भनाइ छ। पार्टी पुनर्गठन भनेको पार्टीको आन्तरिक बिजनेस हो, त्यो विषयमा प्रवेश नै गरेका छैन गौतमले भने। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनपछि वक्तव्य जारी गर्दै नेपाली जनता अधिकार सम्पन्न हुने सुशासन र सामाजिक न्याय कायम गर्न सकिने सबै खाले आन्दोलन र पहल कदमीमा माओवादीको साथ समर्थन रहने बताए। संक्रमणकालीन परिस्थितिको फाइदा उठाउँदै धमिलो पानीमा माछा मार्ने प्रतिगामी षड्यन्त्र विरुद्ध सचेत रहँदै एकजुट भएर अगाडि बढ्न उनले शान्ति, संविधान र गणतन्त्र पक्षधर सम्पूर्ण शक्तिलाई आह्वान पनि गरिसकेका छन्। प्रचण्डले आन्दोलनमा भएको बर्बर दमन, नरसंहार एवं लुटपाट र आगजनीका घटनाहरूको उच्चस्तरीय न्यायिक छानबिन गर्न माग समेत गरेका छन्। दर्शक महानुभावहरू, माओवादी सचिव देवेन्द्र पौडेलले जेनजीका माग सम्बोधन गर्दै जानुपर्ने बताएका छन्। राजनीतिक विश्लेषक यता श्याम श्रेष्ठ जेनजी आन्दोलनले परिवर्तनको माग गरे पनि दलका नेताहरूले अझै नचेतेको टिप्पणी गरेका छन्। मानसिकता पनि उनीहरूको भ्रष्ट रहेको समेत उनले टिप्पणी गरेका छन्। त्यसैले दर्शक महानुभावहरू, यति बेला केपी शर्मा ओली, देउबा, माधव नेपाल, प्रचण्ड लगायतले साँच्चीकै नचेतेकै हुन् त भन्ने प्रश्न पनि उठिराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने जेनजी आन्दोलनमा आगजानी र तोडफोड गर्ने कार्यकर्तालाई कारवाही काङ्ग्रेसले गर्दै नाम मागेको छ। नेपाली काङ्ग्रेसले भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनका क्रममा सहभागी भई आगजानी र तोडफोड गर्ने कार्यक्रममा संलग्न रहेका कार्यकर्ताहरूमाथि कारवाही गर्ने भएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बुधबार प्रदेश तथा जिल्ला कार्य समितिहरूलाई सर्कुलर जारी गरी जेनजी आन्दोलनका क्रममा आगजानी र तोडफोडमा संलग्न रहने कार्यकर्ताहरूको विवरण माग गरेका हुन्। जेनजी आन्दोलनका क्रममा काठमाडौँ र बाहिर आगजानी र तोडफोडमा कतै काङ्ग्रेस कार्यकर्ताहरू संलग्न त छैनन्, संलग्न छन् भने फोटो लगायत विवरण र नाम तत्काल केन्द्रीय कार्यालयमा पठाउनु महामन्त्री द्वय थापा र शर्माले पठाएको सर्कुलरमा भनिएको छ। जेनजी पुस्ताले भ्रष्टाचार र सामाजिक सञ्जाल विरुद्ध भदौ 23 र 24 गते देशभरि प्रदर्शन गरेको थियो। भदौ 23 गतेको काठमाडौँमा मात्रै 17 जनाको मृत्यु भएपछि भोलिपल्ट आन्दोलनले उग्र रूप लिएको थियो। सिंहदरबार स्थित विभिन्न मन्त्रालय, सर्वोच्च अदालत, सभापति शेरबहादुर देउवा लगायत विभिन्न पार्टीका नेताहरूका घरमा आगजानी भएको थियो। सरकारी र निजी सम्पत्तिका आगजानी तथा तोडफोड गर्दै गरेका भिडियोहरू सामाजिक सञ्जालमा छन्। यस कार्यमा विभिन्न दलका नेता कार्यकर्ता संलग्न रहेको फोटो भिडियोहरू पनि आएका छन्। जेनजी आन्दोलनका क्रममा माओवादी, रासपा, राप्रपा लगायत विभिन्न दल र विभिन्न समूह आबद्ध रहेकाहरू संलग्न रहेको देखिएको कुरा बिस्तारै खुल्दै आएको छ। कतै हाम्रो पार्टी काङ्ग्रेस कार्यकर्ताहरू पनि संलग्न पो थिए कि एकजना मात्रै संलग्न रहेको रहेछ भने पनि हामी तुरुन्त कारबाही।